Welcome to Edunext Nepal YouTube channel. आज चाहिँ हामीले क्लास 11 को भिडियो लिएर आएका छौँ। क्लास 11 को फिजिकल केमिस्ट्रीमा पर्ने एकदमै इम्पोर्टेन्ट च्याप्टर जुन चाहिँ मोल कन्सेप्ट एन्ड स्टोइकियोमेट्रीको पार्ट 1 को भिडियो आज हामी पढ्छौँ। ल, अनि हामीले यहाँ पढ्ने भनेको चाहिँ सुरुमा मोल कन्सेप्टको बारेमा हो हैन। मोल कन्सेप्ट एकदमै धेरै इम्पोर्टेन्ट छ। क्लास 11 क्लास 12 को फिजिकल केमिस्ट्रीको सबै लेसनमा यसको कन्सेप्ट प्रयोग हुन्छ। अब मोल भनेको के हो, यसलाई कसरी डिफाइन गर्ने अनि यो रिलेटेड न्युमेरिकल हामी आज पढ्छौँ। त्यस पछाडि भोलि नेक्स्ट पार्टमा चाहिँ हामी लिमिटिङ रियाजेन्ट भनेको के हो अनि त्यो रिलेटेड न्युमेरिकल हामी चाहिँ नेक्स्ट पार्ट गर्दै पढ्नेछौँ। अनि लास्टमा चाहिँ laws of stoichiometry, law of conservation of mass, law of reciprocal relation भनेर चार पाँचवटा ल छ। अनि लास्टमा चाहिँ हामी यो ल पढ्छौँ अनि हाम्रो यो लेसन सकिन्छ। सुरुमा मोल कन्सेप्ट। अब मोल भनेको के हो त, what is mole भन्दा हामीलाई के थाहा छ, मोल भनेको के हो भन्ने के थाहा छ भन्नुभन्दा अगाडि हामीलाई के थाहा छ भन्दा 1 दर्जन भनेको कति हो, 1 दर्जन भनेको 12 हो हैन। जहाँ पनि 12 नै हो। यहाँ 1 दर्जन एप्पल भन्यो भने 12वटा एप्पल नै हो। अनि अस्ट्रेलियामा गएर पनि 1 दर्जन एप्पल भन्यो भने 12वटा एप्पल नै हो। अब यो 12 भनेको चाहिँ के हो त भन्दा जस्तै एउटा न्युमेरिकल भ्यालु हो नि, 1, 2, 100, 67, 800 भने जस्तै 12 एउटा नम्बर हो। त्यस्तै गरी 1 मोल भनेको पनि नम्बर नै हो। 1 मोल भनेको पनि नम्बर नै हो र त्यो नम्बरको भ्यालु चाहिँ कति हो भन्दा 6.023 into 10 to the power 23। 1 mole बराबर यति धेरै नम्बर रहेछ। अनि यो पार्टिकुलर नम्बरलाई चाहिँ एभोगाड्रोज नम्बर भनिन्छ। एभोगाड्रोज नम्बर। अनि यसको सिम्बल चाहिँ क्यापिटल एन अनि क्यापिटल ए यसरी लेखिन्छ। अब एनए भनेको के रहेछ, 6.023 into 10 to the power 23 रहेछ। अब मैले 1 मोल एप्पल भन्यो भने कतिवटा एप्पल रहेछ भन्ने जान्नु पर्यो, एनए एउटा एप्पल रहेछ भन्ने जान्नु पर्यो, अथवा 6.023 into 10 to the power 23 वटा एप्पल रहेछ है भन्ने कुरा जान्नु पर्यो। अब हामी त अहिले केमिस्ट्री पढ्दैछौँ होइन, एप्पल बुक कपी भनेर त पढ्ने कुरा आएन। अब यो मोल चाहिँ डिफाइन चाहिँ के को लागि छ भन्दाखेरि एटम्सहरू, मोलिक्युल्स भयो, आयन्स भयो, इलेक्ट्रोन भयो, प्रोटोन भयो, न्युट्रोन भयो, हो यस्तोको लागि चाहिँ यो मोल डिफाइन छ। ल भनेपछि अब 1 मोल एटम भन्यो भने कतिवटा एटम रहेछ भन्ने कुरा जान्नु पर्यो। 6.023 into 10 to the power 23 वटा एटम्स रहेछ भन्ने जान्नु पर्यो। एक मोल एटममा यतिवटा एटम्सहरू हुन्छ। त्यसै गरी 1 मोल मोलिक्युल भन्यो भने 1 मोल मोलिक्युलमा कतिवटा मोलिक्युल, एनए वटा मोलिक्युल। एनए भनेकै कति हो, 6.023 into 10 to the power 23 Avogadro's number Na molecules हो। जेको भनेको छ त्यो is equal to NA एउटा त्यति नै हुन्छ। अब यसलाई डेफिनेसनै what is mole भनेर डेफिनेसनै लेख्नु पर्यो भने के लेख्न सक्यो भन्दा a unit collection of Na particles is called mole हो। यसरी डेफिनेसनको टर्ममा पनि यसलाई लेख्न सकियो। अब पार्टिकल्समा चाहिँ के के पर्छ त भन्दा पार्टिकल्समा के के पर्छ, एउटा एटम्स भइहाल्यो, अर्को मोलिक्युल्स हैन, अरू पार्टिकल्स भनेको एकदम स्मलेस्ट जुन चाहिँ हामीले नेकेड आईले देख्न सक्दैनौँ, एटम्स, मोलिक्युल, आयन्स भयो हैन। अनि सब एटोमिक पार्टिकल्सहरू जस्तै इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन हो, यस्तोको लागि चाहिँ यो मोल भ्यालिड छ। अब 1 मोल प्रोटोन भन्यो भने कतिवटा प्रोटोन रहेछ त्यसमा, 6.023 into 10 to the power 23 वटा प्रोटोन रहेछ है भन्ने कुरा जान्नु पर्यो। ल मैले 1 मोल एनएमा कतिवटा एटम्स हुन्छ अनि 1 मोल H2O मा कतिवटा मोलिक्युल्स हुन्छ त। 1 मोल सोडियम, सोडियम भनेको के हो, एउटा सिङ्गल इलिमेन्ट हो, एटमको फर्ममा एक्जिस्ट भइरहेको छ भनेपछि 1 मोल एनए बराबर के लेख्न पाइयो, एनए वटा एटम्स लेख्न पाइयो, एनए एटम्स। किन भन्दा एनए भनेको त एउटा एटम हो नि त, त्यही भएर एनए एटम्स आयो। एनए भनेको कति हो? 6.023 into 10 to the power 23। यो भ्यालु चाहिँ याद हुनै पर्यो। अब 1 मोल H2O भनेको छ यहाँ नेक्स्टमा। अब H2O भनेको चाहिँ के हो त? H2O भनेको मोलिक्युल हो। दुईवटा हाइड्रोजन एटोम अनि एउटा अक्सिजन एटोमबाट मिलेको के हो? एउटा मोलिक्युल हो नि त, एउटा वाटरको मोलिक्युल हो। भनेपछि 1 मोल H2Oमा चाहिँ कतिवटा मोलिक्युल हुने रहेछ त? एनए मोलिक्युल्स, एनएवटा मोलिक्युल्स हुने रहेछ। एनए मोलिक्युल्स कसको? वाटरको, एनए मोलिक्युल्स अफ H2O। त्यसै गरी 1 मोल एनए भनेको एनए एटम्स कसको? सोडियमको, एनए एटम्स अफ सोडियम हो। यसरी यो बुझ्न सकियो। ल, यो भयो 1 नम्बरको डेफिनेसन। मोल भनेको के रहेछ? मोल भनेको केही पनि होइन, एकदम सिम्पल कुरा। मोल भनेको के हो? जस्ट एउटा नम्बर रहेछ, त्यो नम्बरको भेल्यु चाहिँ कति रहेछ भन्दा 6.023 into 10 to the power 23। त्यसलाई चाहिँ एभोगाड्रोज नम्बर भन्ने, अनि सिम्बल भनेको चाहिँ क्यापिटल एन क्यापिटल ए, मैले सुरुमा लेखाइसकेको छु। ल, अब नेक्स्टमा जाउँ। नेक्स्टमा अब अर्को तरिकाले मोललाई बुझ्न सकिन्छ। कसरी सकिन्छ त भन्दा 1 मोल भनेको यदि कुनै पनि एटम दिएको छ भने एटोमिक वेट अथवा कुनै पनि मोलिक्युल दिएको छ भने त्यो बराबरको मोलिकुलर वेट, यदि आयन्सहरू दिएको छ भने ionic weight in gram, ionic weight in gram. 1 mole भनेको एटोमिक वेट अथवा मोलिकुलर वेट अथवा आयोनिक वेट केमा? ग्राममा हुनु पर्यो है, ग्राममा इम्पोर्टेन्ट हो। यहाँ एएमयु दिएर घरिघरि झुक्क्याउँछ, तर 1 मोल भनिसकेपछि हामीले केमा लिने वेट भन्दा ग्राममा लिने। फर इक्जाम्पलको लागि हेरौँ, 1 मोल सोडियम, 1 मोल सोडियम भनेपछि सोडियम के हो? एटम हो होइन। अब 1 मोल सोडियम भनेको एटोमिक वेट इन ग्राम। सोडियमको एटोमिक वेट कति हुन्छ भन्दा 23 हुन्छ। एटोमिक वेट केमा हुनु पर्यो? ग्राममा हुनु पर्यो है त। अब यो एटोमिक वेट चाहिँ निकाल्न आउँदैन भने मुनि कमेन्टमा लेख्नु होला, त्यसको लागि सेपरेट भिडियो पनि म लिएर आउनेछु। यो भनेको sum of proton plus neutron गरेपछि आउने हो क्या यो चाहिँ। 1 mole sodium is equal to 23 gram. अब त्यसै गरी 1 मोल H2O भन्यो भने कति ग्राम हुन्छ? हाइड्रोजनको 1, दुईवटा छ, 1 इन्टु 2 प्लस अक्सिजनको 16 गर्दाखेरि 18 ग्राम आउँछ। 1 मोल सोडियम बराबर 23 ग्राम, त्यसै गरी 1 मोल H2O बराबर 18 ग्राम। अर्को पनि इक्जाम्पल हेरौँ, 1 mole CO2, 1 mole carbon dioxide भनेको कति ग्राम हुने रहेछ त भन्दा कार्बनको कति हो? 12 प्लस अक्सिजनको 16, कतिवटा छ अक्सिजन? दुईवटा छ। 16 2 जा 32, 32 प्लस 12 गर्दा 44 ग्राम, 44 ग्राम। 1 मोल CO2 भनेको 44 ग्राम रहेछ। त्यसै गरी 1 मोल CaCO3 भनेको कति ग्राम हुन्छ? क्याल्सियमको 40 प्लस कार्बनको 12 प्लस 16 अक्सिजनको तिनवटा छ, 16 इन्टु 3 गर्दा कति आउँछ? 100 ग्राम आउँछ। हो, यो भ्यालु चाहिँ अब प्र्याक्टिस गर्दा गर्दा आफै याद हुन्छ। CaCO3 को 100 ग्राम, CO2 को 44 ग्राम, वाटरको 18 ग्राम, अनि 1 मोल H2SO4, यो पनि इम्पोर्टेन्ट हो। 1 मोल H2SO4 भनेको 1 इन्टु 2 प्लस सल्फरको 32 प्लस अक्सिजनको 16 इन्टु 4 गर्दा 64 गर्दा 98 ग्राम आउँछ यसको, 98 ग्राम। भनेपछि 1 मोल भनेको के रहेछ त अर्को? एटोमिक वेट अथवा मोलिकुलर वेट अथवा आयोनिक वेट इन ग्राम। हामीले धेरै चाहिँ एटोमिक र आयोनिक, सरी एटोमिक र मोलिकुलर वेट पढ्छौँ हामीले एनइबीको एक्जामको लागि चाहिँ। ल, अब अहिलेसम्म हामीले दुई तरिकाले पढिसक्यौँ मोललाई। एउटा 1 मोल भनेको एनए बराबरको नम्बर, अनि अर्को यो 1 मोल भनेको के हो? एटोमिक अथवा molecular weight in gram. ल, दुईवटा डेफिनेसन हामीले मोलको पढ्यौँ। अब अर्को लास्ट डेफिनेसन छ हामीले मोलको बारेमा जान्नुपर्ने, त्यो भनेको चाहिँ भोल्युमको टर्ममा।
त्यो भनेको चाहिँ भोल्युमको टर्ममा। ल, अर्को 1 मोललाई के लेख्न पाइन्छ भन्दा 1 mole is equal to 22.4 litre of gas at NTP अथवा एसटिपी। 1 मोल ग्यासले चाहिँ 22.4 लिटर अकुपाई गर्छ। 1 मोल कुनै पनि ग्यास हुनु पर्यो, एउटा दुईटा कन्डिसन छ, एउटा ग्यास हुनै पर्यो, अर्को भनेको क्वेसनले एनटिपी अथवा एसटिपी मेन्सन गर्नै पर्यो। यो दुईटा कन्डिसन फुलफिल छ भने मात्रै 1 मोल बराबर हामीले 22.4 लिटर लेख्न पाउँछौँ, नभए यत्तिकै चाहिँ लेख्न पाइँदैन। एकदम ख्याल गर्नुपर्ने कुरा भनेको यो ग्यास हुनु पर्यो अनि अर्को एनटिपी र एसटिपी हुनै पर्यो। अब एनटिपी भनेको के हो त भन्दा एनटिपीको फुल फर्म हुन्छ normal temperature pressure. अब यसमा टेम्परेचर भनेको कति हुन्छ? 0 डिग्री सेल्सियस हुन्छ। प्रेसर भनेको 1 एटिएम हुन्छ। अनि यहाँबाट हामीले भोल्युम क्यालकुलेट गऱ्यौँ भने चाहिँ 1 मोलको लागि क्यालकुलेट गर्दा चाहिँ पिभी is equal to एनआरटीबाट गर्ने हो, त्यो चाहिँ ग्यास लमा हामी पढ्छौँ। त्यहाँबाट क्यालकुलेट गऱ्यो भने भोल्युम is equal to कति आउँछ भन्दा 22.4 लिटर आउँछ है त। आरको भेल्यु, युनिभर्सल ग्यास कन्सटेन्टको भेल्यु हालेपछि 0.0821 litre ATM per mole हालेपछि भोल्युम यति आउँछ 1 मोलको लागि एनटिपीमा। अब त्यसै गरी एसटिपीको फुल फर्म के हो त? एसटिपी भनेको standard temperature pressure हो। ल, अब यसमा पनि टेम्परेचर चाहिँ 0 डिग्री सेल्सियस नै हुन्छ, तर प्रेसर चाहिँ यसमा कति हुन्छ भन्दा 1 बार हुन्छ क्या, 1 बार। यो 1 बार भनेको 0.98 एटिएम हो, लगभग 1 नै हो। अब यसो गर्दा हामीले पिभी is equal to NRT गरेर सल्भ गऱ्यौँ भने यसमा भोल्युम कति आउँछ? यसमा चाहिँ भोल्युम 22.8 लिटर आउँछ हो। यो दुइटाको डिफ्रेन्स भनेको यही हो क्या। एनटिपीमा चाहिँ भोल्युम 22.4 लिटर आउँछ अनि एसटिपीमा चाहिँ भोल्युम 22.8 लिटर आउँछ। तर क्वेसनले हामीलाई एनटिपी अथवा एसटिपी जे भने पनि हामीले हाल्ने भेल्यु भनेको चाहिँ यही हो, V is equal to 22.4 litre नै हाल्छौँ एनटिपी भन्दा पनि एसटिपी भन्दा पनि। डिफ्रेन्स चाहिँ जान्नु पऱ्यो, एनटिपी र एसटिपीमा के डिफ्रेन्स रहेछ भन्दा प्रेसरमा डिफ्रेन्स रहेछ। एनटिपीको चाहिँ प्रेसर 1 एटिएम, एसटिपीको चाहिँ प्रेसर 1 बार, 1 बार भनेको कति हुन्छ? 0.98 एटिएम आउँछ। ल, यो भयो 1 mole is equal to 22.4 litre of gas at NTP अथवा एसटिपी। तिनवटा डेफिनेसन हामीले अहिलेसम्म पढ्यौँ, म यहाँ समराइज गरिदिन्छु। ल, 1 मोल भनेको एउटा के रहेछ? एउटा भनेको एनए पार्टिकल्स, अनि अर्को भनेको weight in gram, atomic weight होस् अथवा मोलिकुलर वेट होस्, वेट इन ग्राम। अनि नेक्स्ट के रहेछ त हाम्रो 1 मोल भनेको 22.4 लिटर अफ, यो मोल चाहिँ कसको हुनु पर्यो? ग्यासको हुनु पर्यो, जुनै पनि ग्यास, जस्तै H2 gas भयो, CO2 gas भयो, 22.4 litre of gas at NTP अथवा एसटिपी। ल, यति चाहिँ जान्नु पर्यो। अहिलेसम्म हामीले तिन थोक पढ्यौँ। 1 मोल भनेको एनए पार्टिकल्स, अर्को वेट इन ग्राम, अनि अर्को भनेको 22.4 litre of gas at NTP अथवा एसटिपी। ल, अब नेक्स्टमा अब त्यही कुरालाई हामीले यदि फर्मुलाको रूपमा लेख्ने हो भने कस्तो आउन जान्छ त भन्दा यो एन भनेको नम्बर अफ मोल्स, स्मल एनले नम्बर अफ मोल्सलाई डिनोट गर्ने। एउटा फर्मुला भनेको number of moles is equal to given weight by molecular weight, given weight by molecular weight. Molecular वेटको ठाउँमा एटम दिएको छ भने एटमिक वेट पनि लेख्न पाइयो। अब नेक्स्ट डेफिनेसन अथवा नेक्स्ट फर्मुला के छ? Number of moles is equal to given number of particles, given number of particles divided by NA।
NA particles, NA भनेको कति? 6.023 into 10 to the power 23। अब अर्को भोल्युमको टर्ममा लेख्ने हो भने number of moles is equal to given volume divided by volume of gas। यो कति? 22.4 लिटर फिक्स हुन्छ एट एनटिपी अर एसटिपी। ल, तिनवटा फर्मुला चाहिँ जान्नु पर्यो। एउटा एन भनेको नम्बर अफ मोल्स, एउटा फर्मुला के छ? Given weight by molecular weight, अनि अर्को के छ? Given number of particles by 6.023 into 10 to the power 23। यो भनेको के नम्बर हो? एभोगाड्रोज नम्बर। अनि नेक्स्ट भनेको given volume by 22.4 litre। 22.4 litre चाहिँ केमा हुनु पर्यो? एट एनटिपी अथवा एसटिपी। यो एनटिपी अथवा एसटिपी चाहिँ यहाँ लेख्दाखेरि बेटर हुन्छ। गिभन भोल्युम एट एनटिपी अथवा STP divided by volume of gas, त्यसको भ्याल्यु 22.4 लिटर फिक्स हुन्छ एनटिपी अथवा एसटिपीमा। ल, अब यो अघि मैले छुटेछ लेख्न, 22.4 लिटरलाई एमएलमा कन्भर्ट गर्दा कति हुन्छ? 22400 ml, 22400 ml of gas at NTP अथवा एसटिपी, एनटिपी अथवा एसटिपी, यसरी जान्नु पर्यो। ल, अब केही न्युमेरिकल्सहरू छन्, हामी प्र्याक्टिस गरौँ है त। फर्स्टको न्युमेरिकल हेरौँ। How many molecules of N2 are present in 0.35 mole of N2 भनेर क्वेसनले सोधेको छ। ल, हामीलाई के थाहा छ त भन्दा सुरुमा पढेको के पढेको? 1 मोल, यहाँ N2 छ, 1 मोल N2 बराबर कति हुन्छ? कति मोलिक्युल्स हुन्छ? 6.023 into 10 to the power 23 molecules of N2 हुन्छ। 1 मोल बराबर यति हुन्छ भने 0.35 बराबर कति हुन्छ त भनेको छ क्या। Simple unitary method. 1 mole बराबर यति हुन्छ भने अब 0.35 mole, 0.35 mole N2 बराबर कति हुन्छ त भन्दा यति इन्टु 0.35, कति सिम्पल, 6.023 into 10 to the power 23 into कति गर्नु पर्यो? 0.35, 0.35 molecules of N2। अब यो इन्टु यो गर्ने, ठ्याक्कै एन्सर आउँछ। यति molecules of N2 are present in 0.35 mole of N2। यसरी गर्ने, सिम्पल युनिटरी मेथड। नेक्स्ट अर्को क्वेसन छ, यो ट्राई गर्नु होला आफैले पज गरेर। ल, find the number of moles of oxygen atom present in 64 gram of O। 64 gram of अक्सिजनमा चाहिँ कति मोल प्रेजेन्ट हुन्छ भनेर क्वेसनले सोधेको छ। हामीलाई के थाहा छ त भन्दा 1 मोल अक्सिजन एटम भनेको कति हो? 1 मोल अक्सिजन एटम भनेको 16 ग्राम अफ अक्सिजन हो। यो हामीलाई थाहा छ होइन। 1 मोल भनेको के हो त? एटोमिक वेट इन ग्राम हो नि त। अक्सिजनको एटोमिक वेट भनेको कति? 16 केमा लिने? ग्राममा लिने, 16 ग्राम अफ ओ। अब 16 ग्राम अफ ओमा 1 मोल हुन्छ भने 64 ग्राम अफ ओमा कति मोल हुन्छ थाहा पाउन सकिँदैन त? एकदम मजाले सकिन्छ। ल, 16 ग्राम अफ ओमा 1 मोल अक्सिजन एटम हुन्छ भने 1 ग्राममा कति हुने भयो? 1 ग्राम अफ अक्सिजन एटममा 1/16 मोल हुने भयो, 1/16 मोल हुने भयो। अब क्वेसनले कतिको सोधेको छ? 64 gram, 64 gram of oxygen एटममा कति हुने भयो? 1/16 into 64 mole गर्दाखेरि 16 4 जा 64, 4 मोल्स। एन्सर कति रहेछ यसको? 4 मोल्स। ल, अब अघि हामीले फर्मुला पनि लेखेको थियौँ नि, given weight by molecular weight भनेर, त्यो पनि त यहाँ एप्लाई गर्न पाइयो नि त। एन भनेको के हो? Given weight divided by molecular weight होइन। गिभन वेट कति छ त हाम्रो? गिभन वेट कति छ? 64।
64 भनेको गिभन वेट भयो यहाँ क्वेसनमा दिएको। अनि मोलिकुलर वेट अफ अक्सिजनको कति हो? अक्सिजनको मोलिकुलर वेट कति हो? 16 ग्राम हो होइन। 64 डिभाइड बाई मोलिकुलर वेटको ठाउँमा के लेखियो अब? 16 लेखियो। गर्दाखेरि 16 4 जा 64। यसरी n is equal to 4 moles। Formula तरिकालेबाट पनि आउँछ, युनिटरी मेथडबाट पनि आउँछ, जे सजिलो लाग्छ त्यही गर्दा भइहाल्छ। ल अब next question, how many molecules of CO2 is present in 89.6 liter of CO2 at NTP? यो क्वेसन पज गरेर ट्राई गर्नु होला। अब म गर्छु। How many molecules of CO2 is present in 89.6 liter of CO2 at NTP भनेको छ। हामीलाई के थाहा छ त भन्दा 1 मोल भनेको 6.023 into 10 to the power 23 molecules of यहाँ CO2 छ होइन, of CO2 is equal to कति त 22.4 liter of CO2 at NTP हो। यति कुरा हामीलाई थाहा छ, यो नदिँदा पनि यति चाहिँ हुन्छ भन्ने कुरा हामीलाई थाहा छ। अब क्वेसनले के भनेको छ भन्दा molecules of CO2, molecules of CO2 पत्ता लगाउनु पर्यो अरे, तर कति लिटरमा? 89.6 लिटरमा। अब सेम युनिटरी मेथड हो यहाँ पनि। 22.4 liter of CO2मा कति molecules? 6.023 into 10 to the power 23। अब कतिमा चाहियो? 89.6 लिटरमा चाहियो। 1 लिटर अफ CO2मा कति हुन्छ? 1 लिटर अफ CO2मा 6.023 into 10 to the power 23 divided by 22.4 liter। अब कतिमा चाहियो हामीलाई? 89.6 लिटर अफ CO2मा कति मोलिक्युल्स हुन्छ? यो भनेको मोलिक्युल्स भयो, यो पनि molecules। 6.023 into 10 to the power 23 divided by 22.4 into कति गर्नु पऱ्यो? इन्टु 89.6, 89.6 गर्नु पऱ्यो। यो भ्याल्यु क्यालकुलेट गरेपछि ठ्याक्कै 89.6 लिटरमा कति मोलिक्युल्स हुन्छ भनेर एन्सर आउँछ। यति मोलिक्युल्स हुँदो रहेछ है भन्ने कुरा यसरी थाहा पाउन सकिन्छ। एकदम सजिलो छ है। How many molecules of CO2 is present in 89.6 liter of CO2? एकदम सिम्पल क्वेसन हो यो। अब अर्को नेक्स्ट, यो पनि पज गरेर ट्राई गर्नु होला। ल, how many molecules of CaCO3 are present in 5.7 gram of CaCO3? ल त्यही हो कुरा, सुरुमा 1 मोललाई लिने क्या, 1 मोल CaCO3 बराबर अब के को टर्ममा लेख्नुपर्छ? How many molecules भनेको छ, एउटा भनेको 1 मोल CaCO3मा कति मोलिक्युल्स हुन्छ? 6.023 into 10 to the power 23। यसलाई एनए पनि भन्छ है, एनए लेख्नु र यो लेख्नु एउटै हो। मैले चाहिँ यहाँ किन भेल्यु अहिले लेखिदिएको भन्दा सजिलो, रट्न सजिलो हुन्छ भनेर मैले लेख्दा लेख्दै तिमीहरूले हेऱ्यौ भने 6.023 into 10 to the power 23 कहिले बिर्सिँदैन नि त, त्यही भएर मैले लेखेको लेखै छु। यो सर्टकटमा एनए मात्रै पनि लेख्न सकिन्छ। 1 मोल CaCO3 भनेको यति मोलिक्युल्स, यति मोलिक्युल्स। अनि अर्को 1 मोल CaCO3 भनेको के पनि लेख्न पाइयो? 1 मोल CaCO3 भनेको यसको मोलिक्युल हो नि त। 1 CaCO3 भनेको त 1 मोल CaCO3 भनेको मोलिकुलर वेट केमा? इन ग्राममा। ग्राममा गर्दाखेरि कति आउँछ? अघि निकालिसकेको छ, 100 ग्राम आउँछ। भनेपछि 100 ग्राम CaCO3मा कति मोलिक्युल्स रहेछ? 6.023 into 10 to the power 23 वटा मोलिक्युल्स रहेछ 100 ग्राम CaCO3मा। अब 5.7 ग्राममा कतिवटा मोलिक्युल्स हुन्छ भनेर निकाल्नु पर्यो। 1 ग्राममा यति हुन्छ भने 100 ग्राममा यति हुन्छ भने 1 ग्राम CaCO3मा कति हुने भयो? 6.023 into 10 to the power 23 divided by 100, 100 molecules। कसको? CaCO3को।
1 ग्राममा यति हुन्छ भने अब 5.7 ग्राममा 5.7 CaCO3 कति हुन्छ? 6.023 into 10 to the power 23 divided by 100 into कति छ? 5.7 into 5.7 molecules हो। यसरी क्यालकुलेट गर्दाखेरि 5.7 ग्राममा कति मोलिक्युल्स आउने रहेछ भनेर क्यालकुलेट गर्न सकिन्छ। ल, फाइन्ड the molecular weight, यो पनि पज गरेर ट्राई गर्नु। Find the molecular weight in gram of carbon from 2.62 mole of carbon भनेको छ यो। ल, यो पनि सिम्पल छ एकदम, केही गर्नुपर्ने नै छैन यसमा पनि। Find the molecular weight in gram of carbon from 2.62 mole of carbon भनेको छ। हामीलाई के थाहा छ त? वान मोल कार्बन भनेको त एउटा मात्र कार्बन हो नि त। कार्बन भनेको सी एटोम हो। 1 मोल कार्बन भनेको कति हुन्छ यसको? 12 ग्राम हुन्छ नि, 12 gram of carbon. 1 mole कार्बनमा 12 ग्राम अफ कार्बन हुन्छ, हामीलाई थाहा छ यो कुरा। 1 मोलमा यति हुन्छ भने अब 2.62 मोलमा चाहिँ कति हुन्छ त यसको मोलिकुलर वेट भनेर सोध्यो क्या। 1 मोल कार्बनमा चाहिँ 12 ग्राम हुन्छ मोलिकुलर वेट। अब 2.62 मोल अफ कार्बनमा निकाल्न सकिँदैन होला त? इजिली सकिन्छ। 1 मोलमा यति हुन्छ भने 2.62 मोल अफ कार्बनमा कति हुन्छ? 12 into 2.62 gram of carbon. ट्याक्कै क्यालकुलेट गर्नु, भेल्यु आइहाल्छ। एकदम सिम्पल क्वेसन छ। ल अर्को, ल नेक्स्ट क्वेसन, यो पनि पज गरेर ट्राई गर्नु, एकदम सिम्पल सिम्पल क्वेसन लिएर आएको छु। ल calculate the volume in cc, cc आयो यहाँ है, cc of CO2 from 34.6 gram of CO2 at NTP। अब यो सिसी भनेको केही होइन क्या, सिसीलाई एमएल नै भन्ने हो। एमएल भनेकै सिसी हो। एमएल भनेको कति हो? मिलिलिटर, थाहा छ नि त हामीलाई। 1 लिटर भनेको कति? 1000 मिलिलिटर भन्ने कुरा हामीलाई थाहा छ। अब यो थाहा भएपछि त एनटिपी भनेको छ, CO2 भनेको के हो? ग्यास, हामीलाई थाहा छ रहेछ। यदि ग्यास चाहिँ एनटिपीमा भयो भने हामीले 1 मोल बराबर भोल्युम कति लेख्न सक्छौँ? कति लेख्न सक्छौँ भन्दा 1 mole is equal to 22.4 litre at NTP भनेर लेख्न सक्छौँ। यो मैले भनिसकेको छु। 1 मोल बराबर यति छ। अब तर क्वेसनले हामीलाई केमा सोध्यो? सिसीमा सोध्यो। सिसीमा सोधेपछि यो 1 मोल, यो लिटरलाई सिसी भनेको के हो? एमएल हो। यसलाई एमएलमा कन्भर्ट गर्दा कति हुन्छ? 22400 cc at NTP। हाम्रो कन्डिसन यो आयो, 1 मोल बराबर यति हुन्छ। अब अर्को के छ? 34.6 ग्राममा भनेको छ क्या हामीलाई, 34.6 ग्राम अफ CO2। ल लेखिदिउँ न त, के छ त? 1 mole of CO2 भनेको कति हो? CO2 भनेको 44 ग्राम, 44 ग्राम। 1 मोल बराबर 44 ग्राम हो अरे। अनि अर्को 1 मोल भनेको कति? 2240 सिसी हो अरे भन्दा यो दुईटालाई इक्वेट गरेर हामीले 34.6 ग्राममा कति भोल्युम हुन्छ भनेर निकाल्न सक्छौँ नि, इजिली सक्छौँ होइन। भनेपछि 44 ग्राम, 44 ग्राममा कति हुने रहेछ? 22400 सिसी हुने रहेछ। 22400 सिसी हुने रहेछ। अब 1 ग्राममा कति हुन्छ त? 1 ग्राममा 22400 डिभाइडेड बाई 44, 1 ग्राममा यति सिसी, 1 ग्राममा यति सिसी भनेपछि 34.6 ग्राममा कति सिसी हुने रहेछ त? 22400 डिभाइडेड बाई 44 यसको मोलिकुलर वेट इन्टु कति वेटमा निकाल्नु पर्ने छ? 34.6 सिसी गर्दा यो ट्याक्कै भ्यालु क्यालकुलेट गर्दा एन्सर आइहाल्छ। ल एकदम सजिलो क्वेसन छ। Calculate the volume in cc of CO2 from 34.6 gram of CO2 at NTP। Thank you everyone. आज चाहिँ हामीले जस्ट मोल भनेको के हो त्यसको जेनरल इन्ट्रोडक्सन अनि एकदम भेरी सर्ट टाइपको सोध्ने खालको न्युमेरिकलहरू हामीले प्र्याक्टिस गऱ्यौँ। यदि तपाईँहरूलाई नोट चाहिन्छ भने तल लिङ्क दिएको छ, त्यो लिङ्कमा गएर तपाईँले वाट्सएप ग्रुपमा जोइन गरेर नोटहरू प्राप्त गर्न सक्नुहुनेछ। अब नेक्स्ट भिडियोमा चाहिँ हामी लिमिटिङ रियाजेन्ट भनेको के हो र त्यो रिलेटेड धेरै न्युमेरिकलहरू प्र्याक्टिस गर्छौँ। त्यो भएपछि एनइबीमा आउने 5 मार्क्सको क्वेसनलाई तपाईँहरूले केही डाउट छ भने त्यस पछाडि फेरि सोध्न सक्नुहुनेछ। ल, hope you enjoy this video.